जापान र थाइल्याण्डमा सम्पन्न आम चुनावले दुवै देशको राजनीतिक दिशा स्पष्ट रूपमा परिवर्तन गरेको छ। जापानमा प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सत्तारूढ गठबन्धनले ऐतिहासिक जित निकाल्दै संसदमा ठूलो बहुमत हासिल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टीले तल्लो सदनका 465 सिटमध्ये झन्डै 328 सिटमा जित हासिल गरेको छ। गठबन्धन साझेदार जापान इनोभेसन पार्टीसँग मिलेर ताकाइचीले दुई तिहाई भन्दा बढी सिट सुरक्षित गर्नुभएको हो। ठूलो बहुमतसँगै ताकाइचीलाई कर कटौती, आर्थिक सुधार र सुरक्षा नीतिमा महत्त्वपूर्ण निर्णय लिन सहज बनाउनेछ। यद्यपि कर कटौतीको योजनाले जापानी ऋण र एनमाथि दबाव बढाएको भन्दै वित्तीय बजारमा चिन्ता बढाएको छ। चुनावपछि प्रारम्भिक कारोबारमा जापानी एन अमेरिकी डलरको तुलनामा केही कमजोर बनेको छ। यस्तै थाइल्याण्डमा प्रधानमन्त्री अनुतिन चार्नभिराकुलको भुमजैथाई पार्टीले स्पष्ट अग्रता बनाएको छ। थाइल्याण्डमा प्रारम्भिक मतगणना अनुसार भुमजैथाई पार्टीले तल्लो सदनमा 500 मध्ये सबैभन्दा अगाडि 194 सिट हात पारेको छ। प्रगतिशील पिपुल्स पार्टी दोस्रो र एक समयको शक्तिशाली फ्यु थाई पार्टी तेस्रो स्थानमा छन्। अनुतिनले कम्बोडियासँगको सीमा विवादपछि चर्किएको राष्ट्रवादी भावनालाई चुनावी रणनीतिमा रूपान्तरण गर्दै संसद विघटन गरेर आकस्मिक चुनाव घोषणा गर्नुभएको थियो। विश्लेषकहरूका अनुसार यही राष्ट्रवादी एजेन्डा उहाँका जितको मुख्य आधार बन्यो। यद्यपि भुमजैथाईले एक्लै बहुमत पाउन नसक्ने भएर पनि स्थिर सरकार गठनको सम्भावना बलियो देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाइल्याण्डमा चुनावसँगै गरिएको जनमत सङ्ग्रहमा 2017को सैनिक समर्थित संविधानलाई प्रतिस्थापन गर्ने प्रस्तावलाई मतदाताले झन्डै दुई तिहाई बहुमतले समर्थन गरेका छन्। यदि प्रक्रिया अघि बढेमा नयाँ संविधान आउन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गरिएको छ। जापानमा ताकाइचीको बलियो जनादेशले नीतिगत तीव्रता ल्याउने सङ्केत दिएको छ भने थाइल्याण्डमा अनुतिनको जितले लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य हुने आशा बढाएको छ।